नेपालमा चियाका शौखिनहरूको कमी छैन। धेरै मानिसहरूको दिनको सुरुवात नै चियाबाट हुन्छ। उनीहरू आफूलाई ताजा महसुस गराउन चिया पिउनु आवश्यक ठान्छन्। प्राय चियासँग बिस्कुट वा अन्य हल्का नास्ता खानु सामान्य चलन हो, तर यो दैनिक बानी स्वास्थ्यका लागि हानिकारक साबित हुन सक्छ। चियासँग चिनीयुक्त वा कार्बोहाइड्रेटयुक्त स्न्याक्सको संयोजनले रगतमा चिनीको मात्रा तीव्र रूपमा बढाउन सक्छ। साथै यसले पाचन प्रणालीमा पनि नराम्रो असर पार्न सक्छ। यदि तपाईँ पहिले नै मधुमेह वा ब्लड सुगरको समस्याबाट ग्रसित हुनुहुन्छ भने यो बानी अझ जोखिमपूर्ण हुन सक्छ। त्यस्तै चिया पिउँदा केही कुरामा ध्यान दिन आवश्यक छ, जस्तै खाली पेट चिया नपिउनुहोस्। चिया खाली पेटमा पिउँदा एसिडिटी, ग्यास जस्ता समस्या आउन सक्छन्। चियामा हुने क्याफिन पेटमा एसिड बढाउँछ। चियामा हुने क्याफिनले पेटमा एसिड बढाउँछ, जसले पाचन प्रणालीलाई असर गर्छ। त्यस्तै चिया पिउनुभन्दा पहिले केही हल्का खाजा खानुहोस्। चियामा चिनी कम राख्नुहोस्। बढी चिनीले ब्लड सुगर एक्कासी बढाउँछ, जसले दिनभर थकान र कमजोरी महसुस गराउँछ। सकेसम्म चिनीको मात्रा घटाउनुहोस् वा मह जस्ता प्राकृतिक मिठास हुने विकल्प रोज्नुहोस्। हर्बल चिया रोज्नुहोस्। यदि तपाईँ चिया मन पराउनुहुन्छ भने ग्रिन टी, पुदिना चिया, अदुवा, तुलसी चिया जस्ता हर्बल चिया पिउनुहोस्। यिनीहरू पाचन प्रणालीका लागि लाभदायक हुन्छन्। चियासँग भारी स्न्याक्स नखानुहोस्। चियासँग बिस्कुट, ब्रेड, तेलयुक्त खाना नखानुहोस्। यसको सट्टा फलफुल वा ओट्स जस्ता स्वस्थ विकल्प रोज्नुहोस्। चियाको मात्रा घटाउनुहोस्। दिनभर धेरै पटक चिया पिउनु स्वास्थ्यका लागि ठिक होइन। अधिक चियाले निद्रा, पाचन र समग्र स्वास्थ्यमा असर पर्न सक्छ। त्यसैले दिनमा 2-3 कपभन्दा बढी चिया नपिउनुहोस्। यी सल्लाहहरू पालन गरेमा तपाईँको चिया पिउने बानी स्वस्थकर बन्न सक्छ र यसले पाचन, ऊर्जा र सुगर नियन्त्रणमा सहयोग पुर्याउन सक्छ।